So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामी जापानमै पढिरहेको बेलामा चाहिँ हामीले नेपालबाट पैसा पठाउनको लागि चाहिँ के के कागजपत्रहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर त्यसको बारेमा चाहिँ बुझ्नेवाला छौँ। र अब हामी नेपालबाट फर्स्ट टाइम यहाँनिर जापानको स्कुललाई पैसा हाल्ने बेलामा सिओई आइसकेपछि के के कागजपत्र चाहिन्छ भनेर पनि त्यो पनि तपाईहरुलाई भिडियोको एन्डमा चाहिँ भनिदिनेवाला छु। एउटै भिडियोमा चाहिँ तपाईहरुले दुईवटा कुरा चाहिँ जान्न पाउनुहुन्छ। र धेरैजसो विद्यार्थीहरूले चाहिँ अब यहाँनिर नयाँ नियम आएको छ, अब हामीले पैसा चाहिँ नेपालबाटै पठाउनु पर्छ रे भनेर यसरी थुप्रो हल्लाहरू पनि चलिरहेको छ र यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ बुझाउँछु। र यदि तपाईहरुलाई चाहिँ यो अब नयाँ नियमको बारेमा थाहा भइसक्यो भने चाहिँ तपाईहरुले डाइरेक्ट अब यो इन्ट्रोको पार्टलाई काटेर चाहिँ सिधै तपाईहरुले त्यो डकुमेन्टको सेक्सनमा चाहिँ यसरी मोबाइललाई चाहिँ स्लाइड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईहरुले डकुमेन्टको सबै पाउनुहुन्छ भने अब तपाईहरुलाई यदि यो नयाँ रुलको बारेमा चाहिँ केही पनि थाहा छैन, अब नेपालबाट चाहिँ किन पैसा पठाउनु पर्छ भन्ने जस्तो कुरा तपाईहरुलाई मनमा लागिरहेको छ भने तपाईहरुले यो इन्ट्रो पार्टदेखि लास्टसम्म हेर्नुहोला। र थाहा भएको विद्यार्थीहरूले चाहिँ डाइरेक्ट त्यहाँ डकुमेन्टको स्लाइडमा चाहिँ यसरी स्लाइड गरेर चाहिँ त्यहाँबाट भिडियो स्टार्ट गर्न चाहिँ सक्नुहुन्छ। र सुरुमा चाहिँ अब नेपालबाट पैसा पठाउनु पर्ने कारण चाहिँ के हो भनेर त्यसको बारेमा थोरै भन्छु म तपाईहरुलाई। अहिले धेरैजसो विद्यार्थीहरूलाई चाहिँ यो कुरा चाहिँ एकदमै फैलिरहेको छ, यानि अब हामीले नयाँ रुल आएको छ, पैसा चाहिँ नेपालबाटै पठाउनुपर्छ, यहाँनिर जापानमा यहीँबाट तिरेर हुँदैन भन्ने जस्तो चाहिँ धेरैजनाले सुनिसक्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने म तपाईहरुलाई बताइदिइहाल्छु। अब हामी यहाँ जापानमा आउने भनेको चाहिँ खास स्टुडेन्ट भिजामा हो र स्टुडेन्ट भिजामा चाहिँ अब हामीलाई केही कागजपत्रहरू चाहिँ चाहिने हुन्छ। अब त्योमा स्पेसल्ली मेन इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ हाम्रो स्पोन्सरको डकुमेन्ट हुन्छ, यानि के को आधारमा चाहिँ यहाँनिर जापानमा ल्याएको, उसको फाइनेन्सियल कन्डिसन चाहिँ कस्तो छ, जापान महँगो छ, अब उसलाई चाहिँ कसले पढाइरहेको छ भनेर चाहिँ यो कुरा चाहिँ अब स्कुलले पनि भेरिफाई गर्नुपर्ने हुन्छ र हामीले पनि राम्रोसँग चाहिँ यसको डकुमेन्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ। र अब स्कुल पनि अब एउटा अर्गनाइजेसनै हो र स्कुललाई पनि अब थुप्रो डकुमेन्टहरू चाहिँ अब विद्यार्थीको चाहिँ फाइल बनाएर चाहिँ राखिरहन पर्ने हुन्छ। किन भन्दाखेरि अब भोलि गएर अब इमिग्रेसनको स्कुललाई चेक आयो भने त अब स्कुलको नाम त अब बदनाम हुन्छ, अब त्यसरी ब्ल्याक लिस्टमा हालिदियो भने त अब उनीहरूको कामधन्दा पनि अब बन्द हुन सक्ने सम्भावना हुन्छ। त्यही भएको हुनाले चाहिँ स्पेसल्ली चाहिँ ए ग्रेडको स्कुलहरूले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अब स्पोन्सरको खाताबाट चाहिँ यहाँनिर जापान पढेको भनेर चाहिँ उनीहरूले पैसा चाहिँ मगाउने गर्छ। र यसरी एउटा लिगल आधार राख्नको लागि चाहिँ तपाईहरुलाई अहिले चाहिँ जे होस् ए ग्रेडको स्कुलहरूले चाहिँ पैसा चाहिँ नेपालबाटै हाल हाम्रो खातामा चाहिँ स्पोन्सरको आइडीबाट चाहिँ तिम्रो अब फेरि एक वर्षको फिस चाहिँ तिमीले अब नेपालबाटै पठाऊ भनेर चाहिँ प्रायःजसो ए ग्रेडको स्कुलहरूले चाहिँ भन्छन् र हाम्रो स्कुलले पनि हामीलाई नेपालबाटै पैसा हाल्न चाहिँ लगाउँछ। र यो क्रममा अब विद्यार्थीहरूलाई चाहिँ कस्तो लाग्ला भन्दाखेरि अब यत्रो 15-16 लाख रुपियाँ ऋण गरेर आएको छ, अब फेरि नेपालबाट पैसा पठाउने त अब औकातै छैन होइन, अब कसरी पठाउने हो भन्ने जस्तो लाग्छ भने तपाईँहरूलाई नामको मात्रै हो कि, बुझ्नुभयो नि, तपाईँहरूलाई नामको मात्रै नेपालबाट पैसा आउने हो। तपाईँहरूले यहीँ जापानमा कमाएको पैसालाई नै नेपालमा पठाएर र नेपालबाट चाहिँ त्यो पैसा चाहिँ यता स्कुललाई चाहिँ अब जे होस् पैसा चाहिँ नेपालबाट आएको हो है भनेर त्यसरी एउटा कागजपत्र देखाउनको लागि मात्रै त्यसरी नेपालबाट पठाउने हो। विद्यार्थीलाई चाहिँ नेपालबाटै पैसा पठाएर चाहिँ पढाइरहेको छ र पछि गएर अब इमिग्रेसनको चेकिङ सेकिङ आयो भने पनि अब जापानको स्कुलमा चाहिँ पैसा चाहिँ स्पोन्सरकै थ्रुबाट आइरहेको छ भनेर त्यसरी डकुमेन्ट पेस गर्न पनि प्रायःजसो सबै ए ग्रेडको स्कुलहरूले चाहिँ तपाईँहरूलाई नेपालबाट चाहिँ पैसा पठाउन चाहिँ लगाउँछ। र अब चाहिँ हामी जापानमै पढिरहेको बेलामा चाहिँ नेपालबाट पैसा पठाउने बेलामा चाहिँ हामीलाई के के डकुमेन्टहरू चाहिन्छ भनेर त्यसको बारेमा बुझौँ। र हामीलाई चाहिँ जे होस् नेपालबाट यहाँ जापानमा पैसा पठाउनको लागि हामी यहीँ जापानमै भइरहेको बेलामा चाहिँ हामीलाई करिब 8वटा जति डकुमेन्ट चाहिँ चाहिने हुन्छ। अहिले स्क्रिनमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होला। तपाईँहरूले सिम्पली अब पछिको तपाईँहरूलाई डिस्क्रिप्सन सुन्नु छैन भने एउटा स्क्रिनसट गरेर भिडियोबाट जाँदा पनि हुन्छ है। तर यदि तपाईँहरूलाई अझै बुझ्नु छ डकुमेन्टहरू चाहिँ कहाँबाट जुटाउनु पर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ भिडियोमा बसिरहन सक्नुहुन्छ। सुरु नम्बर 1मा भनेको चाहिँ हाम्रो सिओई भयो। अब हामीलाई सिओई भनेको चाहिँ अब फिजिकल चाहिँ चाहिँदैन, बुझ्नुभयो नि। किन भन्दाखेरि अब हाम्रो सिओई फिजिकलमा त अब हाम्रो एयरपोर्टमा लिइसकेको छ जाइरो कार्ड बनाउने बेलामा। हामीलाई चाहिँ जे होस् एउटा सफ्ट कपी चाहिन्छ, यानि अब प्रिन्टमा अब मानौँ न इमेलहरूमा यताउता चाहिने हुन्छ।
र जे होस् तपाईँहरूसँग सिओई अहिले छैन भने चाहिँ तपाईँहरूले दुईवटा ठाउँबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो कन्सल्टेन्सीलाई भन्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ मलाई सिओईको मेल पठाइदिनु भनेर, या तपाईँहरूले आफ्नै यो जापानको गाक्कोमा चाहिँ तपाईँहरूले सिओई चाहिँ माग्न सक्नुहुन्छ, उनीहरूसँग सेभ हुन्छ तपाईँहरूको सिओई चाहिँ सफ्ट कपीमा। र हामीलाई दोस्रो नम्बरमा चाहिने भनेको चाहिँ हाम्रो पासपोर्ट हो। अब पासपोर्टको चाहिँ दुईवटा पान्ना चाहिँ चाहिने हुन्छ लगभग लगभग है। एउटा भनेको चाहिँ जुन हाम्रो त्यो फोटो भएको पेज हुन्छ, जुनमा चाहिँ हाम्रो फोटो अनि सबै लेखेको हुन्छ, पासपोर्ट नम्बरहरू सबै, त्यो एउटा चाहिने हुन्छ। र अगाडिपट्टि चाहिँ जुन हाम्रो एउटा बारकोड भएको एउटा सेक्सन हुन्छ, जुन एउटा पेपर हुन्छ, त्यहाँनिर चाहिँ जे होस् हाम्रो अब पासपोर्ट हराएमा यानि अब जस्तै बुवाको आमाको नाम भएको हुन्छ, हामीलाई त्यो पार्ट पनि चाहिने हुन्छ। र तपाईँहरूले के गर्नु पर्दैन, आफ्नो मोबाइलबाट चाहिँ अगाडिको त्यो आफ्नो फोटो भएको पासपोर्टको पेज र त्यहाँनिर तपाईँहरूको बारकोड भएको त्यो पेज चाहिँ तपाईँहरूले पासपोर्टको लागि भनेर चाहिँ त्यहाँनिर खिचेर चाहिँ प्रिपेयर गरेर राख्नु होला। र तेस्रो नम्बरमा चाहिँ तपाईँहरूलाई यहाँ जापानको चाहिँ स्टुडेन्ट आइडी कार्ड चाहिने हुन्छ। अब स्टुडेन्ट आइडी कार्डमा नि अब त्यस्तो टाउको दुखाइ त हुँदैन, किन भन्दाखेरि स्टुडेन्ट आइडी कार्ड भनेको हामीलाई आएको एक हप्ताभित्रमा चाहिँ गाक्कोले नै ल लिऊ भनेर चाहिँ दिएको हुन्छ। त्यसलाई चाहिँ गाकुसे स्यो भन्छ है, गाकुसे स्यो भन्छ। त्यो भनेको चाहिँ स्टुडेन्ट कार्ड हो र हामीलाई त्यो पनि चाहिने हुन्छ। र साथसाथै हामीलाई रेसिडेन्स कार्ड पनि चाहिन्छ। रेसिडेन्स कार्ड भनेको चाहिँ हाम्रो जाइरो कार्ड, र जाइरो कार्डको चाहिँ अगाडि पछाडिको फोटो तपाईँहरूले त्यही पासपोर्टमै खिच्या जसरी नै खिच्नु होला। र सँगसँगै अब हामीलाई एउटा थोरै अप्ठ्यारो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब स्पोन्सरको प्यान कार्ड बनेको छ कि छैन त्योमा चाहिँ एकदम डिपेन्ड हुने गर्छ। किन भन्दाखेरि अब हामीले आमालाई राख्छौँ, बुवालाई राख्छौँ होइन, त्यो क्रममा अब हाम्रो बुवाहरूको आमाहरूको चाहिँ पर्सनल प्यान कार्ड चाहिँ बनेको छैन भने हामीले त्यति बेलामा चाहिँ जे होस् ब्याङ्कबाट पैसा पठाउन चाहिँ मिल्दैन। र यो प्यान कार्ड बनाउन त खासै त्यति अप्ठ्यारो पनि छैन, तपाईँहरूले अहिले अनलाइन फर्म भरेर पनि तपाईँहरूले प्यान कार्ड बनाउन सक्नुहुन्छ भने तपाईँहरू अब फिजिकल्ली जे होस् ट्याक्स अफिसमा गएर पनि तपाईँहरूले प्यान कार्ड चाहिँ बनाउन सक्नुहुन्छ। र सँगसँगै अब यदि तपाईँहरूले पैसा पठाइरहनु भएको ब्याङ्क चाहिँ अब त्यहाँनिर बुवाको आमाको अथवा स्पोन्सरको चाहिँ खाता चाहिँ पहिल्यै खुलेको छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूलाई प्यान कार्ड चाहिँ नचाहिन पनि सक्छ है। र तपाईँहरूलाई अब अन्तिममा चाहिने तिनवटा डकुमेन्ट भनेको चाहिँ एनओसी चाहिन्छ, त्यसपछि स्कुलको इन्भोइस चाहिन्छ र तपाईँहरूको भिजा चाहिने हुन्छ। अब भिजा चाहिँ अब हाम्रो बेलामा चाहिँ के भएको थियो भन्दाखेरि मेरो साथीले चाहिँ यसरी अब स्कुललाई पैसा पठाउने बेलामा त्यहाँनिर भिजाको फोटो खिचेर पठाएको, तर ब्याङ्कको म्यानेजर चाहिँ कति अनपढ रहेछ भन्दाखेरि उसलाई अब एक्सपायरी डेट पनि हेर्न आएन र भिजा जहिले इस्यु भएको त्यो डेटलाई हेरेर चाहिँ अब एक्सपायर भयो भनेर चाहिँ त्यसरी भनिरहेको थियो। त्यही भएको हुनाले चाहिँ पासपोर्टमा चाहिँ जे होस् दुईवटा हुन्छ त्यो भिजामा चाहिँ, त्यहाँनिर तपाईँहरूको इस्यु डेट र तपाईँहरूको कहिलेसम्म भिजा छ, पिरियड अफ भनौँ न भ्यालिडिटी भनेर चाहिँ त्यहाँनिर हुन्छ। जे होस् तपाईँहरूले त्यहाँनिर अब तपाईँहरूको भिजा चाहिँ कति महिनाको छ, 6 महिनाको छ, 13 महिनाको छ, 15 महिनाको छ, त्यो भनेको चाहिँ तपाईँहरू यहाँ जापानमा चाहिँ कति महिना अथवा कति वर्ष स्टे गर्ने भनेर चाहिँ तपाईँहरूको जे होस् एउटा भिजा हो, त्यो चाहिँ एकदम ख्याल राख्नु होला है। तपाईँहरूले त्यो भिजा सम्बन्धी पनि अब थोरै जान्न चाहिँ पर्छ। अब सबै पढे लेखेको नै ब्याङ्कमा हुन्छ भन्ने पनि हुँदैन है। र तपाईँहरूले जे होस् यो सबै 8वटा डकुमेन्टहरू जम्मा गरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ नेपालबाट यहाँ जापान चाहिँ पैसा पठाउन चाहिँ सक्षम हुनुहुन्छ। म तपाईँहरूलाई अब छोटकरीमा यो नेपालबाट पैसा पठाउने बेलामा फर्स्ट टाइम के के डकुमेन्टहरू चाहिन्छ भनेर त्यसको बारेमा पनि भनिदिन्छु। सुरुमा चाहिँ तपाईँहरूले स्क्रिनमा चाहिँ यहाँनिर डकुमेन्टको लिस्टहरू चाहिँ देखिसक्नुभयो होला। अब तपाईँहरूलाई अब फर्दर अझै बुझ्नु छैन भने चाहिँ तपाईँहरूले एउटा स्क्रिनसट राखेर चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ भने तपाईँहरूलाई अझै बुझ्न छ भने चाहिँ तपाईँहरूले हल्का भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अब धेरै हुँदैन, 2-3 मिनट हुन्छ है। सुरुमा चाहिँ तपाईँहरूलाई सिओई चाहिने हुन्छ। अब सिओई चाहिँ तपाईँहरूले तातो तातो भर्खर भर्खर पाएको बेला हुन्छ है। तपाईँहरूले अब ओरिजिनललाई चाहिँ बुझाउनु पर्दैन, तपाईँहरूले फोटोकपी यानि कलर कपी दिए पनि हुन्छ है। ब्याङ्कमा चाहिँ गएर तपाईँहरूले बुझाउनु पर्छ। त्यसपछि चाहिँ तपाईँहरूलाई सबैभन्दा ताइसेचुना यानि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँहरूको एनओसी हुन्छ, यानि नो अब्जेक्सन सर्टिफिकेट। यानि अब नेपाल सरकारलाई चाहिँ यो विद्यार्थी बाहिर गएर पढे, बाहिर स्कुलमा पैसा हाले, हामीलाई चाहिँ केही पनि आपत्ति छैन भन्ने जस्तो एउटा डकुमेन्ट हुन्छ, जुन चाहिँ तपाईँहरूलाई अब नेपाल सरकारले चाहिँ दिने हुन्छ। र तेस्रो नम्बरमा चाहिँ हामीलाई पासपोर्ट चाहिने हुन्छ। अब पासपोर्ट भनेको चाहिँ एकदमै अति आवश्यक हुन्छ है। तपाईँहरूसँग अझै पनि पासपोर्ट छैन भने चाहिँ जे होस् यो भाषा पढ्ने क्रममै तपाईँहरूले पासपोर्ट पनि बनाउँदै गर्नुहोला। तपाईँहरूलाई धेरै काममा चाहिँ काम लाग्ने हुन्छ। र पासपोर्टको चाहिँ तपाईँहरूले अगाडि पछाडिको प्रिन्ट चाहिँ तपाईँहरूले त्यसरी अब जापानमै बसे जसरी चाहिँ खिच्नु पर्दैन। तपाईँहरूको ब्याङ्कमा गएर बुझाइदिएपछि उनीहरूले कुन कुन पेज चाहिन्छ उनीहरूले आफै त्यो पेज चाहिँ झिक्ने गर्छ। र त्यसपछि चाहिँ तपाईँहरूलाई अब स्कुलको इन्भोइस पनि चाहिन्छ। इन्भोइस भनेको केही होइन, तपाईँहरूलाई स्कुलले चाहिँ बिल दिन्छ, यानि तपाईँहरूको वर्षको फी चाहिँ कति, होस्टेल फी कति, ट्युसन फी कति, ट्रान्सपोर्टेसन पिकअप चार्ज कति, एयरपोर्टबाट ल्याएको सबै चाहिँ त्यहाँनिर मेन्सन हुन्छ। र तपाईँहरूले चाहिँ त्यही पैसा यहाँ जापानमा पुग्ने तरिकाले चाहिँ नेपालको ब्याङ्कबाट चाहिँ हाल्नुपर्छ। र नेपालको ब्याङ्कमा चाहिँ अब तपाईँहरूले क वर्गको यानि ए ग्रेडको ब्याङ्कहरूबाट मात्रै हाल्न सक्नुहुन्छ है। तपाईँहरूले बी ग्रेडको डेभलपमेन्ट ब्याङ्कहरूबाट चाहिँ हाल्न मिल्दैन। तपाईँहरूलाई क वर्गको ब्याङ्कहरू जस्तै अब नबिल भयो, ग्लोबल भयो, त्यस्तो ब्याङ्कहरूबाट चाहिँ हाल्नुपर्ने हुन्छ। र अन्तिममा चाहिँ हाम्रो प्यान कार्ड पनि रह्यो। अब प्यान कार्ड भनेको चाहिँ जे होस् तपाईँहरूले आफ्नो स्पोन्सरको नि बनाइदिनु, आफ्नो पनि बनाउनु। तपाईँहरूलाई आफ्नो पर्सनल प्यान कार्ड चाहिँ चाहिन्छ। तपाईँहरूले ट्याक्स अफिसमा गएर या अनलाइन फर्म भरेर चाहिँ इजिली बनाउनु पनि सक्नुहुन्छ। र यो काम चाहिँ जे होस् सबै चाहिने डकुमेन्टहरू चाहिँ एकचोटि अब यो जापानको लागि गरिसकेपछि खाकुनिन पनि गर्नुहोला, यानि चेक पनि गर्दै गर्नुहोला मैले यो सबै डकुमेन्टहरू बनाएँ कि बनाएन भनेर। र जे होस् तपाईँहरूलाई अब जापानमै पढ्दै हुनुहुन्छ, तपाईँहरूलाई नेपालबाट पैसा पठाउनु परेको छ भने चाहिँ तपाईँहरूलाई यो 8वटा डकुमेन्टले चाहिँ काम गर्ने हुन्छ भने अब नेपालबाट फर्स्ट टाइम चाहिँ पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ भर्खरै यहाँनिर लिस्टेड भएको डकुमेन्टहरूले चाहिँ तपाईँहरूको काम चल्ने गर्छ। र बाँकी अब तपाईँहरूले थाहा नै पाइहाल्नु भयो अब किन चाहिँ अब यसरी नेपालबाटै अब पैसा पठाउनु पर्ने भनेको छ र अब त्यसले हामीलाई केही फरक पर्छ कि पर्दैन, नेपालमै कमाएको पैसा हो कि कस्तो हो भनेर पनि तपाईँहरूले बुझिहाल्नु भयो होला। अब यो कुरामा कोही विद्यार्थीहरू चाहिँ अझै कन्फ्युजन छ यानि कोही साथीहरू छन् भने चाहिँ भिडियो सेयर गर्न सक्नुहुन्छ। र यो भिडियो भनेको चाहिँ अब क्युएनए भिडियोमा चाहिँ काम चलिरहेको छ, त्यतिन्जेलसम्मको यो लागि चाहिँ एउटा कन्सिस्टेन्सीको लागि चाहिँ मैले यो भिडियो चाहिँ ग्याप धेरै लामो नहोस् भनेर चाहिँ बनाउँदैछु। क्युएनएमा भिडियो आउँदैछ र अझै पनि तपाईँहरूले क्युएनएमा क्वेसनहरू दिनुभएको छैन भने पोस्टहरू गरिसकेको छु मैले दुईवटा, आफ्नो नाम र तपाईँहरूले छोटो मिठो एउटा क्वेसन चाहिँ सोध्नु होला। अब डाइरेक्ट अब क्युएनए भिडियोमा भेटौँला। हस् त, धन्यवाद।